हेलो नमस्ते सबैजनालाई। सन्देश आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईँहरू युरोप आउँदै हुनुहुन्छ भने चाहिँ कुन पर्पजको लागि आउँदै हुनुहुन्छ अथवा कुन सेक्टरसँग सम्बन्धित छ, तपाईँ त्यो सम्पूर्ण जानकारी गरेर तपाईँ आउनुहोस्। किन यहाँ आइसके पछाडि पछुताउनुभन्दा अथवा तपाईँले गर्न सकिनँ अथवा यो कुरा मैले चाहेको भएन भन्नुभन्दा पहिला तपाईँले ती कुराहरूसँग सम्म राम्रोसँग रिलेटेड कुराहरूमा चाहिँ एकदम बुझ्ने प्रयास गर्नुहोस्। बुझिसके पछाडि तपाईँ आउनुभयो भने चाहिँ अनि तपाईँलाई धेरै सहज हुन्छ। यहाँ धेरै मान्छेलाई आइसके पछाडि चाहिँ यो समस्याहरू आइपरेको छ। जस्तो कि तपाईँ कुनै पनि सेक्टरको, चाहे प्रोफेसनल सेक्टर होस् चाहे अथवा नर्मल कामको लागि आउनुहुन्छ, स्टडी अथवा हरेक कुरामा कुनै पनि क्षेत्रमा आउँदाखेरि चाहिँ तपाईँ नबुझिकन झ्याप्पै एप्लाई गर्नुहुन्छ अनि युरोप भन्नुहुन्छ। अनि कुनै पनि देशमा आउँदाखेरि चाहिँ त्यहाँ जाने बित्तिकै तपाईँको सपना पुरा हुन्छ भन्ने तपाईँको त्यो सोच राख्नुहुन्छ। अनि तपाईँलाई कसैले भनेको आधारलाई नै तपाईँले सम्पूर्ण मानेर चाहिँ तपाईँ आउनुहुन्छ। अनि आइसके पछाडि के हुन्छ भने ती सबै कुराहरू चाहिँ यहाँ आइसके पछाडि तपाईँले सोचेका, तपाईँले देखेका सपनाहरू चाहिँ एकैचोटि पुरा हुन्छन् भन्ने हुँदैन। ती सपना पुरा गर्नको लागि समय चाहिन्छ। समय भनेको आजको भोलि चेन्ज हुँदैन। अलिकति धैर्यता अपनाउन सक्नुपर्छ। अथवा तपाईँ धैर्यता हुन सक्नु भएन अथवा तपाईँले चाहिँ ती कुराहरू गर्न सक्नु भएन, तपाईँले पछिसम्म वेट गर्न सक्नुहुन्न, त्यस्ता तपाईँसँग त्यो क्यापेबल तपाईँ हुनु हुँदैन भने चाहिँ तपाईँलाई एकदम गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ कुन कुरामा रिलेटेड भएर तपाईँ आउँदै हुनुहुन्छ अथवा तपाईँ त्यस विषयमा चाहिँ राम्रोसँग गहिरो अध्ययन गर्नुहोस् अथवा तपाईँले त्यस फ्युचरमा गएर त्यसले चाहिँ तपाईँलाई समाधान के गर्न सक्छ होइन, तपाईँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यस सम्बन्धी फाइदा के छ अथवा तपाईँ आइसके पछाडि के हुन्छ हुँदैन, ती कुरा सम्पूर्ण कुरा राम्रोसँग बुझेर ज्ञान लिएर मात्रै आउने गर्नुहोस्। यहाँ आइसके पछाडि पछुताएर तपाईँले त्यो समस्याहरू देखाएर यहाँ कसैले पनि समस्या समाधान गर्न सक्दैनन्, किनकि सबै आफ्नो समस्या अथवा सबै आफ्नो काममा व्यस्तता हुन्छन्। त्यस कारणले गर्दाखेरि तपाईँ आउँदाखेरि एकदम सोचेर जानेर बुझेर मात्रै तपाईँले चाहिँ एप्लाई गर्नुहोस्। एप्लाई गरिसके पछाडि चाहिँ आउनुहोस्, आइसके पछाडि चाहिँ त्यो बुझ्ने प्रयास गर्नुहोस्। र तपाईँ आइसके पछाडि आजको भोलि तुरुन्त तपाईँको सोच अथवा तपाईँले सोचे जस्ता तपाईँले सोचे देखेका सपनाहरू आजको भोलि पनि चेन्ज हुँदैनन्। त्यसलाई पुरा गर्नको लागि केही समय लाग्छ। त्यसको लागि तपाईँ धैर्य त हुनैपर्छ। अनि तपाईँले चाहिँ ती कुरालाई गर्नको लागि तपाईँ स्ट्रगल चाहिँ गर्नै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले पछिल्लो समयमा पनि धेरै कुराहरू मैले भनेको छु होइन, ती भिडियो पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ कुनै पनि मा आउँदै हुनुहुन्छ, देशमा आउँदै हुनुहुन्छ, कुनै पनि रिलेटेड अब तपाईँ कुन भिजामा आउनुहुन्छ त्यस सम्बन्धी राम्रोसँग ज्ञान लिनुहोस्, राम्रोसँग बुझ्नुहोस्, जान्नुहोस् अनि मात्र तपाईँले चाहिँ आउनुहोस्। आइसके पछाडिका समस्याहरू पनि तपाईँले ती कुराहरूबाट पनि तपाईँ भाग्ने होइन कि त्यसलाई चाहिँ समाधान गर्नेतिर तपाईँ लाग्नु सक्नुहुन्छ भने मात्रै तपाईँले चाहिँ युरोप प्रस्थान गर्नुहोस्। होइन भने चाहिँ तपाईँलाई कसैले भनेको भरमा अथवा तपाईँले कसैले दिएको आधारमा चाहिँ तपाईँलाई आजको भोलि चाहिँ म त्यहाँ गइसके पछाडि सबै कुरा चेन्ज हुन्छ भनेर तपाईँले त्यस कुरालाई कसै नबुझिकन तपाईँ एप्लाई गर्नुहुन्छ। आइसके पछाडि यहाँ आएर समस्यामाथि समस्या, समस्यामाथि समस्या थपिँदै जान्छ अनि तपाईँलाई धेरै प्रब्लमहरू आउँछन्। त्यस कारणले गर्दाखेरि राम्रोसँग बुझ्नुहोस्। यदि तपाईँलाई कुनै पनि जानकारी चाहिएको छ अथवा तपाईँलाई युरोप सम्बन्धी अथवा तपाईँलाई कुनै पनि विषयको अथवा जानकारी चाहिएको छ भने मैले तपाईँलाई चाहिँ लिङ्कहरूमा पनि दिइरहेको छु होइन, तपाईँले त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ, यहीँ भिडियोमा पनि तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ होइन। कमेन्ट गर्नुहोस्, मैले तपाईँलाई त्यसको रिप्लाई पनि दिइरहेको छु। धेरैले सोध्ने पनि गर्नुभएको छ, म त्यसको रिप्लाई पनि दिइरहेको छु। त्यस कारणले गर्दाखेरि तपाईँलाई कुनै पनि समस्याहरू अथवा तपाईँलाई अथवा आउँदै हुनुहुन्छ अथवा केही छ भने चाहिँ तपाईँले चाहिँ त्यो भिडियोमा गएर कमेन्ट पनि गर्नुहोस् अथवा तपाईँले त्यहाँ लिङ्कहरूमा दिइरहेको छु, ती लिङ्कहरूमा पनि गएर तपाईँले म्यासेज गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सन पढ्ने गर्नुहोस्। मैले डिस्क्रिप्सनमा धेरै कुरा लेखिरहेको हुन्छु होइन, अनि त्यहाँ गएर पनि पढ्ने गर्नुहोस्। अनि त्यहाँ सबै कुराहरू छ, डिटेल सबै कुरा त्यही छ। अनि त्यहाँ गएर पनि तपाईँले सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ अथवा दिन सक्नुहुन्छ।